सो हेलो एभ्रिवान, आज म तपाईँलाई असै अर्थात् प्रहरी सहायक निरीक्षकको बेरिङ टेस्टको बारेमा केही कुराकानी गर्छु। यहाँभन्दा अघिल्लो चरणहरूमा सबभन्दा बढी के कुरामा फालेको थियो भन्ने रिसर्चपछि म यो भिडियो तपाईँमा तयार गरेको छु है त। तपाईँहरूलाई के के चेक गर्छ भन्ने म्याक्सिमम् तपाईँहरूले युट्युबहरू, फेसबुकहरू, टिकटकहरूमा भेटाइसक्नु भएको छ होला र आफूलाई यहाँभन्दा अगाडि आर्मी पुलिस सशस्त्रतिर पनि बेरिङ देखाउनु भएको थियो भने थाहा भइ नै हाल्छ। तर म्याक्सिमम् धेरै के कुरामा फाल्छ भन्ने कुराको बारेमा म मात्र आज तपाईँहरूलाई कुराकानी गर्छु है। फर्स्ट अफ अल तपाईँहरूलाई नक्नीमा फाल्छ है म्याक्सिमम्। तपाईँलाई नक्नी भनेको के हो भन्ने पनि थाहा हुँदैन र त्यहाँ गएपछि मात्रै थाहा हुन्छ है। नक्नी भनेको घोडाको जोइन तपाईँको लक हुनु हो। जस्तै तपाईँ 17 पोजिसनमा यसरी बस्नुहुन्छ, बस्दाखेरि यस्तो पोजिसनमा बस्नुपर्छ। त्यतिखेर यदि तपाईँको घोडामा थोरै थोरै पनि ग्याप रहेन भने फाल्छ र धेरै नै फाट्यो भने पनि फाल्छ है त। सो स्केल चाहिँ क्रस हुनु पर्यो यसरी। र अर्को कुरा तपाईँको फ्ल्याट फुटमा फाल्छ। यो भनेको तपाईँको खुट्टाको पैताला हो। पैतालामा पानीमा टेकेर तपाईँ सिमेन्टमा टेक्नुभयो भने सजिलैसँग थाहा हुन्छ, नत्र भने त्यहाँनिर चाहिँ कस्तो हुनसक्छ भन्दा आलुको बोरा भिजाइएको हुन्छ, त्यसमा कुच्ने अनि सिमेन्टमा टेक्दाखेरि तपाईँको थाहा हुन्छ तपाईँ फ्ल्याट फुट छ कि नै भनेर। कस्तोलाई चाहिँ लिन्छ र लिँदैन भन्ने पनि बुझ्नु जरुरी छ। यसरी तपाईँले वडा कार्यालयहरूमा एउटा स्ट्याम्प लगाउँछ, जस्तै स्कुलको विद्यालयहरूको त्यो स्ट्याम्प लगाउँदा पुरै लाग्छ, तर त्यो फ्ल्याट फुटमा भने आधा मात्रै लाग्यो भने राम्रो, सबै फ्याट्टै कुचिएर पुरै डाम बस्यो भने चाहिँ नराम्रो। तपाईँले हल्का ट्रिक लगाएर हल्का छड्के पनि टेक्न सक्नुहुन्छ यदि त्यो प्रब्लम छ भने, नत्र भने त सरासर टेक्दा नै भयो है त। र अर्को कुरा म्याक्सिमम् फाल्ने ब्लड प्रेसर है। ब्लड प्रेसर चेन्ज भइरहन्छ तपाईँहरूको म्याक्सिमम् यो एज है 18, 19, 20, 21 एजलाई चाहिँ 90/120, 80/120लाई राम्रो मानिन्छ। 130 अलिकति हाई हो, हाई नै हो है यो एजको लागि। अरू यस्तै 50-60 लागि त ठिक छ, 150 गयो भने त त्यो स्वत नै फालिन्छ है त। आफ्नो ब्लड प्रेसरहरूलाई कम राख्नको लागि तपाईँ नडराउनु होला र पानी खानु होला बेरिङ जानुभन्दा अगाडि। र अर्को कुरा तपाईँको पल्स बिट हुन्छ है त। पल्स बिट भनेको मुटुको धड्कन हो, तपाईँको एक मिनटमा कति पटक धड्कियो भन्ने कुरा हुन्छ। जस्तै 72/100सम्म चाहिँ तपाईँको नर्मल मानिन्छ, त्यहाँभन्दा माथि धेरै ढल्कियो र थोरै भयो भने तपाईँको अलिक फरक नै पर्छ। त्यसैले त्यो चाहिँ नडराउनु होला, सबै मान्छेको नर्मल नै हुने गर्छ है त। र अर्को छ कलर भिजन है। कलर भिजन एउटा ड्राइभिङ लाइसेन्सहरू झिक्दाखेरि यता ई फर्किया छ, उता ई फर्किया छ, एफ छ, सानो एफ, ठुलो एफ, 1 2 त्यो भन्ने हुन्छ है। नत्र भने डक्टरहरूलाई आँखाको प्रब्लम छ भनेर चेक गर्न जाँदा पनि त्यही नै देखाउँछ र त्यहाँ भने त्योभन्दा फरक हुन्छ है। एउटा बुक हुन्छ, त्यो बुकभित्र बाटो हुन्छ, त्यो बाटोमा यताबाट यता कता कता गर्छ भनेर बाटो देखाउनु पर्छ है। तपाईँहरूलाई त्यहाँ हतार हुन्छ अनि केही आइडियै हुँदैन यो के हो के हो, यस्तो हेर्दाखेरि तिरमिरी देखिन्छ अनि यत्तिकै यस्तो यस्तो गरिदिनु होला, तर वास्तवमा तपाईँले त्यो देख्न सक्नुहुन्थ्यो, त्यस्तो गर्दा पनि तपाईँ फालिन सक्नुहुन्छ है त। र अब कुराकानी गरौँ, यी कुराहरूबाट तपाईँ सचेत रहनु होला। र अरू म कुराकानी गर्छु तपाईँको केटाकेटी दुवैको लागि काम लाग्छ। कपाल चेक गर्छ, कपाल फुल्नु हुँदैन। अनि ट्याटुको कुरा गर्छु, ट्याटु सामान्य सानो छ भने भन्न सकिन्न, ठुलो ट्याटु छ भने हुँदैन है त। अनि आँखाको कुरा गरिसकेँ मैले, एउटा डिस्टेन्स हुन्छ, एउटा कलर भिजन हुन्छ है। एउटा अगाडि धेरै अलि टाढा 5 मिटर यस्तै टाढा राखेर यता फर्किया छ उता फर्किया छ, एफ हो सानो हो, ठुलोबाट सानोतिर धकेल्छ, त्यो चिन्नुपर्ने हुन्छ। अनि अर्को बुकमा हुन्छ, त्यो बुकमा यस्तो अङ्क पनि चिन्न सक्नुपर्छ, 7 8 कति हो त्यो अङ्क पनि कलरले लेखा हुन्छ। र त्यसै गरी तपाईँको दाँतहरू पनि हेर्छ, बङ्गाराहरू साइडमा दुईवटासम्म खाएको छ भने ठिक छ, सिमेन्टहरू भर्नु भएको छ भने पनि ठिक छ, नत्र अगाडिको दाँत चाहिँ मा बिग्रिया छ फाल्नु भएको छ भने प्रब्लम हुन्छ र बिचको ग्यापमा टुथपिक छिर्ने त्यो छ भने पनि प्रब्लम हुनसक्छ है त। र अरू भने अस्वाभाविक नराम्रो चाहिँ हुनु भएन, यत्तिको भन्दा पनि राम्रै हुनु पर्यो मान्छे। दागहरू धेरै काटेको अनुहारमा त्यस्तो छ भने पनि भएन, कुरूप देखिनु पनि भएन। हातको अङ्गुलाहरू यस्तो गर्दाखेरि यस्तो हुँदाखेरि सर्लक्कै हुनु पर्यो, यस्तो यस्तो गर्ने अनि यस्तो हुनु भएन है। यो प्रब्लमहरू तपाईँलाई तालिमको दौरानमा बल्ल थाहा हुन्छ है। तपाईँलाई अहिले हात यस्तो गर्यो भने है, हल्का यस्तो गर्छ भने तपाईँले बेरिङमा फालिदिन्छ। यस्तो कुरामा किन बेरिङमा फाल्यो होला लाग्छ भने जब तपाईँ तालिममा जानुहुन्छ त्यसपछि तपाईँलाई यसरी सलाम हान्न सिकाउन सक्छ, त्यति बेला यस्तो भयो भने त त्यो भिआइपीहरूको अगाडि त्यस्तो सलाम गर्ने कुरो त भएन है त। र अरू कुराकानी गर्दाखेरि चेस्टहरू वेटहरूको कुराकानी भइहाल्यो, केटीहरूको चेस्ट नाप्दैन है। र त्यसै गरी तपाईँको शरीरमा दुबीहरू आउनु भएन, त्यस्तो मोसाहरू त्यति धेरै धेरै चाहिँ आउनु भएन है त। अनि अरू भनेको तपाईँको खुट्टाहरूमा धेरै काटेको दागहरू हुनु भएन है त। अनि अरू सामान्यतया यति नै कुराहरू हो चेक गर्ने। त्योभन्दा अरू भनेको तपाईँको त्यो बिपीहरू, पल्स बिटहरू भइ नै हाल्यो है त। पानी पर्न थाल्यो, साउन्ड आउला जस्तो लाग्यो, भिडियो सर्टकट गराउने प्रयास गरिरहेको छु। तपाईँहरूलाई केमा डाउट छ, डाउट भएको कुरालाई कमेन्ट बक्समा कमेन्ट छाड्नु होला। मैले भन्दाखेरि केही मिस्टेक भएको होला है, केही कुरा छुटेको छ पक्कै पनि। सो तपाईँहरूले उहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, मैले कतै नोट गरेर चाहिँ भिडियो बनाइनँ, त्यही भएर हो। सो तपाईँ पनि असैको बेरिङ दिन जाँदै हुनुहुन्छ भने अल the best भन्न चाहन्छु। अघिल्लो दिन पर्छ त पानी खाएर जानु होला, त्यस्तो गर्नुभयो भने तपाईँको बेरिङ एकदमै राइट हुन्छ है। सो अझै पनि तपाईँहरूलाई केही कुरामा डाउट छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट छाड्नु होला। सुरक्षा सेवा सम्बन्धी म लेटेस्ट न्युजहरू जस्तै एपिएफको आर्मीको नयाँ भर्ना खुलिहाल्यो भने म भन्छु। र तपाईँलाई त्यसपछि हुने फिजिकलको बारेमा पनि जान्नु मन छ भने मसँग फिजिकलमा कतिमा पास हुने त्यो सबै कुराहरू छ, त्यो बारेमा पनि म पछि भिडियो बनाउँछु। र बेरिङमा फालिहाल्यो भने चाहिँ तपाईँलाई धेरै दुःख लाग्न सक्छ। म तपाईँहरूलाई केही कुराहरू छुटेको होला त्यो आफै गेस गर्नु होला है। म सर माथिबाट हेर्छु, कपालहरू हेर्न सक्छ, अनि तपाईँको यो अनुहारमा दागहरू ट्याटुहरू केही छ भने त्यस्तो फालिदिन्छ। कानहरू चेक गर्छ, कानहरू चेक गर्छ, सफा हुनु पऱ्यो, कानको जालीहरू फुटेको हुनु भएन। आँखाहरूको केसमा त्यही हो, नाकहरू नर्मल हुन्छ नै। अनि तपाईँको यो दाँतहरूको कुरा भइहाल्यो। अनि तपाईँको हात खुट्टाहरू भाँचिएको छ कि औँलाहरू बाङ्गा टिङ्गा छन् कि त्यो कुराहरू हेरिहाल्छ। अनि तपाईँको चेस्टहरू केटाको हकमा हेर्ने भयो, केटीलाई नाप्दैन। वेटको कुरा गर्नु हुन्छ भने वेट तपाईँको पहिला नै फर्म भर्दा नै यतिको मान्छे पास हुन्छ भनेर अलरेडी चेक गरेको हुन्छ। हाइट पनि त्यस्तै नै हो, त्यो कुरामा डराउनु भने पर्दैन है त। अनि तपाईँको त्यसपछि यो शरीरमा मोसाहरू दुबीहरू आएको छ भने प्रब्लम पनि हुनसक्छ। अनि नक्नीको प्रब्लम, खुट्टाहरू जोडिन्छ भने त्यो पनि हल्का प्रब्लम हुनसक्छ। कुरूप हुनुहुन्छ, ढाड कुप्रो छ, अनि तपाईँ यस्तो स्वभावको हुनुहुन्छ, अनि तल फ्ल्याट फुटहरू खुट्टाको, अनि त्यस्तो अरू सामान्य त्यहाँ नङहरू भाँचिएको छ, नङहरू काटेको छ भने केही पनि हुँदैन, डराउनु पर्दैन है त। तपाईँहरू काम गर्दा त्यस्तो हुनसक्छ। So thank you so much everyone, full video हेरेकोमा thank you so much. च्यानललाई सब्सक्राइब गर्नु होला, अन्य केही जान्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट छाड्नु होला। केही कुरा छुटेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त।